हामीले फिलिपीको पत्रबाट हेरेर आइराखेका छौँ अनि आज फिलिपी 3 अध्यायको हामीले 15 देखि 21 पदहरू पढेका छौँ। आजको शीर्षक चाहिँ मैले के देखेका छौँ भने हामीहरू सबै चाहिँ उदाहरणहरू हौँ, होइन? हामीहरू सबैजना चाहिँ वास्तवमा एक प्रकारले उदाहरण हौँ र कसै न कसैले हामीलाई हेरिराखेको छ। तपाईँले पनि कसैले हेरिराख्नु भएको होला र तपाईँलाई हेरिराख्ने मान्छेहरू पनि छ। अनि यो संसारमा मान्छेहरू चाहिँ कस्तो हुन्छ भने हामी अब यसो हेर्दाखेरि एकदमै पुरानो जस्तो लागे पनि हामीभन्दा पुरानो मानिसहरू पनि छन्। हामीलाई हामी नयाँ मान्छे जस्तो लाग्छ भने हामीभन्दा नयाँ मान्छे पनि छन्। हामी परमेश्वरको राज्यमा एउटा चाहिँ के छ, एउटा हिस्साहरू हौँ। अनि हामी मान्छे भएकोले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने मान्छेको एउटा गुण हुन्छ। अनि मान्छेको एउटा गुण चाहिँ we learn by imitation. बच्चाहरूलाई हेर्नुहोस्, बच्चाले कसरी सिक्छ भनेर भन्दाखेरि उसको अगाडि जसले जे गर्यो त्यस्तै हुन्छ, होइन? उसले त्यसो गर्यो त्यस्तै नै हुन्छ। अनि त्यति मात्र होइन, मण्डलीमा पनि जुन मण्डलीमा जस्तो अगुवाहरू छ उनीहरूको विश्वासीहरू पनि बिस्तारै बिस्तारै त्यस्तै भएर जान्छ। किनभने हामीमा एउटा इन्स्टिङ्क्ट के हुन्छ भनेदेखि we always follow someone else. अनि कतिपटक त कतिवटा मण्डलीहरूमा होइन, पास्टरले जसरी प्रचार गर्थ्यो अरूले पनि त्यस्तै त्यस्तै स्वर पनि त्यस्तै त्यस्तै आउने भएको पनि मैले देखाएको छु, होइन? त्यो एउटा चाहिँ के छ भने हामी कसरी कसरी थाहा नपाउने गरेर चाहिँ के भइरहेको हुन्छौँ, अरूबाट प्रभाव परेका हुन्छौँ र अरूलाई प्रभाव पारिराखेका हुन्छौँ। त्यो एउटा कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि आजको खण्डमा पावलले के भनेको छ भनेदेखि पावलले हामीलाई सिकाउनु भएको कुरा चाहिँ हामीहरू चाहिँ दुई किसिमको उदाहरण हुन सक्छौँ। उदाहरण त उदाहरण हो, होइन भने पनि प्रभुले भन्नुभयो तिमीहरू मेरो साक्षी हो भनेर भन्नुभयो। अनि हामी प्रभुको साक्षी हौँ। ए म त हुन सकेको छैन भने तपाईँ भइराख्नु भएको छ, तपाईँ साक्षी हुनुहुन्छ, तपाईँ उदाहरण हुनुहुन्छ। तपाईँ साक्षी हुनुभयो भने के तपाईँ चाहिँ असल साक्षी हो कि खराब साक्षी हो? होइन, म साक्षी होइन, I am not witness भन्ने कुरा होइन। हामी के असल साक्षी हौँ कि खराब साक्षी हौँ? हामी पनि उदाहरण हौँ कि हामी असल उदाहरण हौँ कि हामी चाहिँ खराब उदाहरण हौँ? त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ए म न्युट्रल छु, अब म गुरु पनि होइन चेला पनि होइन, म चुपचाप बस्छु भनेर भन्यो, तपाईँले चुपचाप बस्ने मान्छेहरू धेरै उत्पादन गर्नुहुन्छ कि? तपाईँले चाहिँ के गर्ने, म चाहिँ अब चुपचाप नै बस्छु, होस् पछाडि बस्छु भन्यो भनेदेखि ए यस्तो पनि गर्नु हुने रहेछ नि त भन्ने मान्छेको मनमा पस्छ। म पनि चुपचाप बस्छु ल, ऊ त्यो दाइ त त्यस्तै बस्दो रहेछ चुपचाप, म पनि त्यस्तै बस्छु। उसले त सहने रहेछ, म पनि सहन्छु। उसले त सहँदैन रहेछ, कराउने रहेछ, म पनि कराउँछु, होइन? उसले त कस्तो गीत गाउने रहेछ, म पनि गीत गाउँछु। स्पेसल नम्बर गाउनु पर्ने रहेछ, म पनि स्पेसल नम्बर गाउँछु। उपवास बस्ने रहेछ, म पनि उपवास बस्छु। ऊ झगडा चर्च झगडा गर्ने रहेछ, म पनि झगडा गर्छु, होइन? यो एउटा कुरा चाहिँ के देख्नुहुन्छ भनेदेखि तपाईँले हामी चाहिँ यसरी सिक्छौँ कि अरूलाई हेरेर सिकिराखेका हुन्छौँ। We are making impacts. त क्वेसन चाहिँ के छ भनेदेखि हामीले कस्तो किसिमको इम्प्याक्ट पार्दैछौँ भन्ने कुरा चाहिँ हो। मैले इम्प्याक्ट पारेको छैन भन्ने कुरा होइन, तपाईँले इम्प्याक्ट पारिराख्नु भएको छ। तर तपाईँ र मैले पारेको इम्प्याक्ट चाहिँ कस्तो छ, मान्छेहरूले चाहिँ कसरी हामीलाई हेरिराखेको छ भन्दाखेरि मानिसहरूले हामीलाई कसरी चाहिँ इमिटेट गरिराखेको छ, तपाईँको इन्फ्लुएन्स चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ 15 पदमा के भन्छ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ, होइन? अब पावलले विशेष गरेर दुई किसिममा छुट्याएको छ यहाँनिर। एउटा परिपक्व विश्वासीहरू छ, एउटा चाहिँ वास्तवमा नाम मात्रैको विश्वासीहरू छ। हरेक मण्डलीमा हुन्छ पनि। एउटा चाहिँ एकदमै परिपक्व परमेश्वरको निम्ति जिउने, भित्र मनबाट बलिदानपूर्वक जिउनेहरू हुन्छन् भने अर्को चाहिँ आफ्नो निम्ति जिउनेहरू हुन्छ। मण्डलीमा आएको चाहिँ मेरो आफ्नै फाइदाको निम्ति हो। मण्डलीमा म प्रभु येशू ख्रीष्ट चाहिँ एउटा के छ, फाइदा लिने एउटा उपाय हो भन्ने किसिमले के गरेदेखि चाहिँ फाइदा हुन्छ भन्ने हिसाबले हुन्छ। दुई किसिमको हुन्छ। तपाईँलाई चाहे जसोसुकै तपाईँले सोच्नु, जुनसुकै मण्डलीमा पनि हुन्छ। अनि पावलको यो मण्डलीमा पनि छ। एउटा चाहिँ यस्तो छ, परिपक्व विश्वासीहरू छ, होइन? त्यो परिपक्वहरू चाहिँ कस्तो छ, योभन्दा अगाडि उसले चाहिँ भनिसकेको छ। उनीहरूले चाहिँ एउटा नम्रताको मन उनीहरूमा हुन्छ। 2 अध्यायमा प्रभु येशू ख्रीष्टको मन जसै तिमीहरूमा पनि होस्, उहाँ नम्रमा हुनुभयो भनेर भन्नुभएको छ भनेदेखि अनि यो 3 अध्यायमा चाहिँ धेरै कुरामा होइन, यो परमेश्वरले जुन लक्ष्य दिनुभएको छ त्यो लक्ष्यमा चाहिँ के छ, अगाडि बढ्नुपर्छ। हाम्रो निम्ति परमेश्वरले एउटा दौड राख्नुभएको छ, त्यो दौडमा हामी अगाडि बढ्नुपर्छ। अब डिस्ट्र्याक्सनहरू धेरै हुन्छ, पापहरू धेरै हुन्छ, बोझाहरू धेरै हुन्छ होइन। हामीलाई परमेश्वरले राख्नुभएको उद्देश्यबाट आउट गर्ने एउटा फोर्स हुन्छ। त्यो भए पनि हामी चाहिँ हाम्रो अगाडिको लक्ष्य, हामी पछाडिको कुरा बिर्सिनुपर्छ होइन। हामी सबै कुरा बिर्सेर, म को हुँ, मेरो पदहरू बिर्सेर, मेरो पहिलाको कुराहरूले होइन, पहिलाको सफलता असफलताहरू बिर्सेर, सबै कुरो बिर्सेर हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उसले भनिसकेको छ। प्रभु येशू ख्रीष्टलाई चिन्नु सबैभन्दा ठुलो कुरा हो भनेर उसले भनिसकेको छ। र हामी जतिसुकै परिपक्व भए पनि, जतिसुकै जान्ने भए पनि, अब म चाहिँ भयो भन्ने हिसाबमा होइन, म अझै बढ्नुपर्नेछ भन्ने यो एटिच्युड चाहिँ हामीमा चाहिन्छ भनेर उसले सिकाएको छ। अनि परिपक्व हुनेहरू चाहिँ यस्तो हुन्छ, आफ्नो लक्ष्यमा अगाडि बढिरहन्छ, डिस्ट्र्याक्सनहरूलाई पन्छाउँछ, पछाडिको कुरा चाहे सफलता होस् असफलता होस् त्यसले आफ्नो दौडमा रोक्दैन। प्रभु येशू ख्रीष्टलाई सबभन्दा पहिलो प्राथमिकता दिन्छ र म कति सफल भएँ ओहो भनेर म आफ्नो सफलतामा आफै मख पर्दैन होइन। धेरै मान्छेहरू आफ्नो सफलतामा आफै मख परेर बसिरहेको हुन्छ, म कस्तो राम्रो आहा भनेर होइन, कतिजनाले ऐना हेरेर आफ्नै प्रशंसा गरिरहेको जस्तै भनौँ न, त्यस्तो मान्छेहरू आत्मिक मान्छेहरू पनि छ। तर पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी चाहिँ एकदमै सेल्फ सफिसियन्सी, एकदमै म भएँ भन्ने कुरा होइन, तर के भनेको छ, मलाई पक्रिसक्यो भन्ने मैले सोचेको छु, म अझै अगाडि बढ्नुपर्छ जुन कुराको निम्ति प्रभु येशू ख्रीष्टले मलाई पक्रनु भयो, जुन उद्देश्यले मलाई बनाउनु भयो त्यो उद्देश्यमा म अगाडि बढिराखेको छु भनेर भनिसकेपछि उसले चाहिँ के भन्छ, तिमीहरू पनि यस्तै हो, हामी सबै परिपक्व हुनेहरू चाहिँ यस्तो हो, पुगिसकेँ भनेर भन्ने कुरा होइन, मैले त गरिसकेँ भन्ने कुरा होइन, म पनि अगाडि बढ्नुपर्ने छ। पावल अगाडि बढ्नुपर्ने छ भने हामी पनि अगाडि बढ्नुपर्छ भनेर अस्ति भनेको थिएँ होइन। अनि विश्वासीहरू एउटा कुरा चाहिँ के छ भनेदेखि हामी सबै एउटै लेभलमा छैनौँ, कोही अलि अगाडि छ, कोही अलिकति पछाडि छ, कोही बिचमा छ, यो नर्मल कुरा हो। तपाईँ एकदमै अगाडि हुनु पनि त पर्दैन, तपाईँभन्दा अगाडि हजारौँ छ, तपाईँ एकदम पछाडि पनि हुनुहुन्न, तपाईँभन्दा पछाडि पनि हजारौँ छ, हामी सबैजना बिचमा छौँ कि खास भन्ने हो भने। तर एक दुईजनालाई कम्पेयर गर्दै ओ त्यो मान्छे मभन्दा कस्तो अगाडि छ, म पछाडि भनेर हामीलाई कहिलेकाहीँ एकदम डिस्करेजमेन्ट हुन्छ। खास तपाईँ नहेर्नुहोस्, तपाईँ बिचमा हुनुहुन्छ, तपाईँले जुन मान्छेले एकदमै अगाडि छ भनेर सोच्नु, ऊ पनि बिचमै हो, ऊभन्दा अगाडि पनि हजारौँ छ, ऊभन्दा पछाडि पनि हजारौँ छ, तपाईँभन्दा अगाडि पनि हजारौँ छ, तपाईँभन्दा पछाडि पनि हजारौँ छ। हामीहरू सबै यो दौडमा चाहिँ के छ, बिचमा छौँ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। म ढिला भइसक्यो भने नसोच्नुहोस्, तपाईँ के छ, बिचमा हुनुहुन्छ, हामीहरू सब बिचमा छौँ, हामीहरू सबै अगाडि बढ्दैछौँ। यो चाहिँ परिपक्व हुनेहरूको माइन्डसेट भन्ने चाहिँ यो छ। त्यस कारणले गर्दाखेरि अब कतिजना मान्छेले चाहिँ पत्याउँदैन यो कुरा, फेरि होइन म त पछाडि नै हो, म त अब सक्दिनँ, म त दगुर्दिनँ भन्नेहरू छ। कोही चाहिँ होइन म त पुगिसकेँ, ए डेस्टिनेसन पुगिसकेँ, अब मैले दगुर्नु पर्दैन भन्नेहरू छ। अनि त्यसोलाई के भन्छ, तिमीहरूमा कुनै कुरा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिलो भएर बसौँ भनेर चाहिँ भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि दरिलो भएर बसौँ होइन त, हामी फरक फरकमा छौँ, जुन जुन अवस्थामा छौँ त्यसमा चाहिँ दरिलो हौँ। म त एकदम कमजोर छु भनेर एकदम तपाईँले आफ्नो कमजोरीमा पीडा नगर्नुहोस्, म एकदम बलियो छु भनेर आफ्नो बलमा घमण्ड नगर्नुहोस्। प्रभु धन्यवाद, तपाईँको अनुग्रहको कारणले म यहाँसम्म आइपुगेँ, म अझै अगाडि बढ्नुपर्ने छ भनेर भन्नुहोस्। 2024 हामीले सिधैसक्यौँ, अब सिद्धियो भन्ने कुरा होइन, 2025 भर्खर सुरु भयो होइन। हामीले 2024 को अन्तिम महिनाको अन्तिम दिन सिद्ध्याउन साथ 2025 को पहिलो महिनाको पहिलो दिनमा हामी जान्छौँ, रिस्टार्ट जस्तो हुन्छ होइन, ग्रेजुएसनबाट फेरि फर्स्ट डेमा गएको जस्तै हो। त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, दरिलो भएर बसौँ भनेको हाम्रो यात्रा चाहिँ 2024 25 26 को कुरा होइन, हामी प्रभु येशू ख्रीष्टमा अगाडि बढ्ने हो र हाम्रो लक्ष्य चाहिँ अनन्त छ। अनन्त भएकोले गर्दाखेरि हामी अगाडि बढौँ र अब हामीहरू सबैजना अगाडि बढिराखेको कारणले गर्दाखेरि हामी चाहिँ के छौँ, एउटा उदाहरण भएको उदाहरण छौँ। अनि पावलले के भनेको छ 17 पदमा, भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हो, हामीमा तिमीले देखेको नमुना अनुसार जीवनलाई हेर। पावलले चाहिँ के भनेको छ, अब म पनि के छ दगुर्दैछु, म पनि पुगेको छैन, म भएको जस्तै तिमीहरू पनि म जस्तै हो। पावलले म सिद्ध छु, म सिद्ध भएको जस्तो म जस्तो हो भन्नु खोजेको होइन, म सिद्ध भइसकेको छैन, म दगुरिरहेको छु, तिमीहरू पनि दगुर भन्नु खोजेको हो। अनि त्यो कारणले गर्दाखेरि अघि मैले भनेको जस्तै हामीहरू सबै पनि यसरी दगुर्नुपर्छ। म पनि त कमजोर छु, म कमजोर भएकोले गर्दाखेरि मेरो कमजोरी जस्तै तिमी पनि कमजोर छौ, अगाडि बढौँ। हाम्रो उदाहरण चाहिँ म धेरैपटक हामीलाई समस्या के हुन्छ भनेदेखि अब प्रभु येशू ख्रीष्टलाई हेर मलाई नहेर भन्ने हामीले किन भनेदेखि हामी चाहिँ सिद्ध भएपछि मात्रै उदाहरण हुन सक्छौँ भन्ने जस्तो हामीलाई लाग्छ। त्यो होइन। तपाईँले के मलाई हेर भन्न सक्नु, म फेल भएर पनि म सेकेन्ड ट्राई गर्दैछु, म दुईचोटि फेल भएर म निराश भएको छु र छैन नि, म त अझै गर्छु। तिमी पनि अब मभन्दा चाँडै एकैचोटिमा पास होला, तर फेल भए पनि के गर्नु पर्दैन, डराउनु पर्दैन। म प्रभुमा अगाडि बढिराखेको छु। त्यो कुरामा हामी के हुन सक्छौँ, अरूलाई उत्साह दिन सक्छौँ। तपाईँ एकदम पर्फेक्ट भएपछि ल हेर मैले कस्तो राम्रोसँग उदाहरण बने भन्ने कुराहरू होइन। पावलले हुन त एकदम माथि हो, तर पनि उसले के कुरामा भन्यो, मैले जुन ठाउँमा पुग्नु परेको छ, जुन उद्देश्यमा प्रभुले मलाई दिनुभएको छ त्यो उद्देश्यमा म पुगेको छैन, म अगाडि बढिरहेको छु, मेरो पछाडिको कुरा सबै बिर्सिरहेको छु, त्यस कारण म अगाडि जान्छु, एक मन लगाउँछु, तिमीहरू पनि म जस्तो हो भनेको। हामीहरू सबै सँगसँगै छौँ। प्रभु येशू ख्रीष्टले राख्नुभएको दौडमा हामीहरू सबै के छौँ, सँगसँगै दौडिरहेका छौँ। ल म पनि दौडिरहेको छु, तिमी पनि मसँगै दगुरौँ भनेर पावलले के गरिराखेको छ, अरू सबैलाई चाहिँ उत्साह दिइरहेछ। अनि यो दगुर्ने क्रममा पावलले चाहिँ के छ, आफ्नो छुट्टै कुराहरू उसले गरिराखेको छ होइन। ऊ पावलले दगुर्दाखेरि म प्रभु येशू ख्रीष्ट जस्तो हुन खोज्दैछु भन्ने कुराहरू उसले चाहिँ भनिरहेछ। अनि यो भनेकोबाट हामीले थाहा पाउनुपर्ने कुरा होइन, आजको शीर्षक अनुसार पनि हाम्रो जीवनमा, इसाई जीवनमा चाहिँ मेन्टरसिप चाहिन्छ भनेर भन्छ नि कतिपटक होइन। अनि खास भन्ने कुरा पनि के, ओहो ठुलो गुरुले चेलालाई सिकाउने होइन, तर के छ, हामीहरू सबै एकअर्कालाई हेरेर अगाडि बढ्ने हो। गुरु पनि अगाडि बढिरहेको हुन्छ, चेला पनि अगाडि बढिरहेको हुन्छ होइन। गुरु चाहिँ पुगिसक्यो, चेला चाहिँ अब पुग्न बाँकी छ भन्ने होइन। हामी चाहे गुरु होस्, हामी चेला होस्, हामी सबैजना चेला हौँ, हामी सबैजना गुरु हौँ। खास भन्ने हो भने तपाईँले हेर्दा म त सिक्दैछु, तपाईँ सिकाउँदै पनि हुनुहुन्छ। तपाईँभन्दा जुनियर मान्छे हुन्छ हुन्छ, तपाईँभन्दा नयाँ मान्छे हुन्छ हुन्छ। त्यस कारणले हाम्रो एटिच्युड चाहिँ हुनुपर्ने, हामी प्रभु येशू ख्रीष्ट जस्तो हुने कन्टेक्समा सबै, पावल पनि प्रभु येशू ख्रीष्ट जस्तो हुनु खोज्दैछ, हामी पनि प्रभु येशू ख्रीष्ट जस्तो हुनु खोज्दैछौँ। तर कसरी हुने थाहै छैन एकैचोटि। तर पावल जस्तो मान्छे परमेश्वरले हामीलाई दिनुहुन्छ, उसलाई हामी हेर्छौँ, उसले त्यसो गरे म पनि त्यसो गर्छु भनेर भनिरहेको हुन्छौँ। अनि हामीलाई हेरेर अरू मान्छे उहाँले गरिरहेछ म पनि त्यसो गर्छु भन्ने भनिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हामीलाई अनुसरण गर्ने मान्छेहरू पनि छ भन्ने कुरा थाहा पाउनु पर्यो। हामी विशेष गरेर अगुवाहरू, पास्टरहरू होइन, हामी धेरै सेल्फ सेन्टर हुनु हुँदैन। किनभने सेल्फ सेन्टर हुनु भनेको चाहिँ अपरिपक्वताको चिन्ह हो। जो मान्छे परिपक्व छैन, जो मान्छे लिडर होइन, उनीहरूले आफ्नो बारेमा मात्रै सोच्छ, त्यो कमन हो। तर लिडर हुनुको मुख्य कुरा नै के हो, तपाईँको बारेमा होइन, तपाईँले चाहिँ अरूहरूको बारेमा सोच्नुहुन्छ। त्यसकारण तपाईँ सेवक भनेको कारण चाहिँ त्यो हो, तपाईँ सेवामा ध्यान दिनुहुन्छ। अनि अरू जसले फलो गर्छ उनीहरूले चाहिँ के गरिरहेको हुन्छ, आफैलाई ध्यान दिइरहेको हुन्छ। त्यसको मतलब आफूलाई ध्यानै दिनु हुँदैन भन्ने कुरा होइन, तर मुख्य कुरा चाहिँ के छ, हामीले प्रभु येशू ख्रीष्टको कुरामा, प्रभु येशू ख्रीष्टको शिक्षामा, प्रभु येशू ख्रीष्टको जीवनमा चाहिँ हामी गर्छौँ। अनि यसो भन्दै गर्दा पावललाई चाहिँ अब फिलिपीको पत्रको खास थिम के हो, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, सबै अवस्थामा आनन्द गर भन्ने थिम हो। तर पावल रुँदैछ, पावल पनि रुने मान्छे रहेछ अब होइन। तपाईँलाई थाहा छैन, पावलले म रोइरहेको छु भनेर पनि उसले लेखेको छ र यही 18 पदमा चाहिँ ऊ चाहिँ रोइराखेको छ। अब 4 पदमा म प्रभुमा सधैँ आनन्द गर भनेर भन्ने मान्छे 3 अध्यायमा के गरिरहेछ, 18 पदमा यहाँ लेखेको छ, मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु रे। भयो, अब रुँदै भन्दछु। बिचरा पावल रोइरहेछ यहाँनिर कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। आनन्द गर्नु भनेको चाहिँ रुँदै नरुनु होइन, खराब हुँदाखेरि पनि खुसी हुनु भन्ने कुरा होइन, होइन सधैँ आनन्द गर्ने मान्छे हो। तर अहिले यो कुरा उसले लेख्दाखेरि चाहिँ उसलाई के छन्, उसले कतिजना चाहिँ ब्याड एक्जाम्पलहरू देखिरहेछन्, खराब उदाहरणले गर्दाखेरि चाहिँ एकदमै उसको मनमा चाहिँ आफ्नो लागि होइन, आफ्नो परिस्थितिको लागि होइन, तर अरू मान्छेहरू जो चाहिँ एउटा असल उदाहरण हुनुपर्ने हो, उनीहरू खराब उदाहरण भएको कारणले गर्दाखेरि पावल चाहिँ के गरेछ, उसलाई एकदम sad, I am very sad, मलाई एकदमै दुःख लागिरहेछ, मलाई एकदमै रुँदैछु भनेर चाहिँ भनेको छ। किन भने चाहिँ किन रुँदैछु, म तिमीहरूलाई रुँदै भन्दैछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। प्रभु येशू ख्रीष्टको क्रुसको शत्रु जस्तो जीवन जिइरहेछन् उनीहरू। अब विश्वासी भन्छन्, यो चाहिँ विश्वासीहरू हो। तपाईँले याद गर्नुहोस्, फिलिपीको पत्र लेखेको चाहिँ नयाँ विश्वासीहरू लेखे होइन, विश्वासीहरू लेखेको कतिजना अगुवाहरूलाई लेखेको, अगुवाहरूको बारेमा कुरा गर्यो। अनि उनीहरू किन पावलले त्यसो भन्छ, किनभने विनाश तिनीहरूको अन्त्य हो। एक नम्बर हुनुपर्ने कारण चाहिँ के छ भने त्यो मान्छेहरू चाहिँ विनाश हुँदैछन्।
ए क्रिस्चियन भनेर त भनिरहेछन्, विश्वासी भनेर भनिरहेछन्, होइन, हालेलुया पनि भनेर भनिरहेछन्, के के गरिरहेछन्, तर उनीहरू नाश हुँदैछ। त्यस कारण पावल रुँदैछ, मण्डलीमै नाश भइरहेछन् कतिजना मान्छेहरू। किन उनीहरू नाश हुँदैछ? किनभने उनीहरूको ईश्वर चाहिँ परमेश्वर होइन, उनीहरूको ईश्वर चाहिँ पेट हो अरे। पेट पूजा त गर्नै पर्यो भनेर भन्छ नि हामी, होइन? पेटको पूजा गर्नु पर्यो, अब के गर्ने, अब यो नभए त हुँदैन भन्ने जसमा हुन्छ। उनीहरूको ईश्वर चाहिँ पेट हो, खानाको लागि जिउनेहरू, खानैको निम्ति मात्रै सबै कुरा विचार गर्ने, मलाई के फाइदा, हरेक कुरामा मलाई के फाइदा हुन्छ भन्ने सोच्नेहरू, फाइदा हुँदैन भने म गर्दिनँ भन्ने कुरो, सेवाको मन छैन तर मलाई के फाइदा हुन्छ, मैले के पाउँछु, म कहाँ पुग्छु, मैले कुन पद पाउँछु, मैले कस्तो आदर पाउँछु, मैले के पाउँछु भन्नेमा मात्रै ध्यान जाने, आफ्नैमा मात्रै। अनि पावलले के भन्छ, उनीहरूको अन्त्य चाहिँ विनाश हो, उनीहरूको पेट उनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो शर्ममा गौरव गर्छन्। फेरि यस्तो किसिमको छ, जे कुरोमा शरम मान्नुपर्ने हो त्यो कुरामा गौरव गर्छ र तिनीहरूको मन संसारिक कुराहरूमा लागिरहन्छ। अब हामी आत्मिक मानिसहरू हौँ, आत्मिक कुरामा लाग्छौँ। आत्मिक मानिस भन्नाले संसारको केही पनि मतलब नगर्ने भन्ने कुरा पनि होइन, होइन? हामी संसारका होइनौँ, तर हामी संसारमा छौँ भन्ने कुरा हामीलाई थाहा छ। तर संसारिक हामी हुँदैनौँ। संसारमा भए पनि हामी संसारिक चाहिँ हुनु हुँदैन। तपाईँ र म संसारमा छौँ। संसारमा को मान्छेले खाएको जस्तै खानुपर्छ, संसारको मान्छेले सुतेको जस्तो सुत्नुपर्छ, होइन? संसारको मान्छेले थाकेको जस्तो हामी थाक्छौँ, सबै कुरो छ, तर हामी संसारिक हुनु हुँदैनौँ। अनि यो संसारिक हुनुको खतरा चाहिँ के छ भनेदेखि हामीले प्रभु येशू ख्रीष्टको बलिदानपूर्वकको तरिकालाई हामी चाहिँ इन्कार गरिराखेका हुन्छौँ। प्रभु येशू ख्रीष्ट परमेश्वर भएर त आफूलाई एउटा सेवक बनाउनु भयो भने हामी सेवक भएर चाहिँ मालिक जस्तो हुन खोज्छौँ कि खासमा चाहिँ। परमेश्वर चाहिँ सारा संसारको मालिक हुनुहुन्छ, सारा संसारको राजाहरूको राजा हुनुहुन्छ। राजाहरूको राजाले चाहिँ म सेवक हुँ भनेर सेवा गर्छु भनेर भनिरहेछ, तर एउटा माटोले बनेको मान्छे जो चाहिँ जसको कुनै औकात छैन, जसको कुनै औचित्य छैन, दुई सायद केही वर्षपछि ऊ माटोमा मिलेर जानेछ, उसले चाहिँ बाँचुन्जेल अलिकति बल हुँदाखेरि, अलिकति पैसा हुँदाखेरि, अलिकति पद हुँदाखेरि कत्रो ठुलो घमण्ड गर्छ, होइन? म चाहिँ सेवक होइन, म चाहिँ सेवा लिने, म ठुलो मान्छे हो भनेर हामीमा आउँछ। अनि त्यो चाहिँ के हो? प्रभु येशू ख्रीष्टको क्रुसको ठ्याक्कै शिक्षाको उल्टामा जीवन जिउनेहरू, होइन? सेल्फ इन्डल्जेन्ट भनेर भन्छ। आफ्नै आफै म मिठो मिठो खाने, राम्रो राम्रो लाउने, मोज मजा गर्ने, सबै आराम सुख गर्ने, त्यो कुरामा मात्रै आफ्नो ध्यान गइरहेछ। नम्रता केही पनि छैन, दुःख भोग्ने भन्ने कुरा केही पनि छैन, सहायता गर्ने भन्ने कुराहरू केही पनि छैन। अनि यो चाहिँ के हो? संसारिक भन्ने कुरा चाहिँ त्यस्तो हो। पावलले जब मान्छेहरूले देख्छ चर्चभित्रै पनि संसारिक मान्छे, होइन, सहायता गर्न भन्नेको मन छैन, अनि सेवा गर्ने भन्ने मन छैन, कस्तो स्वार्थको कुरा गर्छ, कति सानो सानो कुरामा झगडाहरू गरिराखेको हुन्छ, सहने भन्ने कुराहरू आउँदैन, आफ्नो स्वार्थको लागि चर्च दुई टुक्रा तीन टुक्रा गरेर टुक्रा गर्ने मतलब हुँदैन। अनि त्यो मान्छे देखेर चाहिँ के हुन्छ? पावलले चाहिँ के भनेको छ, मलाई चाहिँ उनीहरूदेखि रुन मन लाग्छ, किनभने उनीहरू चाहिँ विनाशतिर गइराखेका मान्छेहरू हुन्। अनि 19 पदमा के भन्छ? विनाश तिनीहरूको अन्त्य हो। फाइनली कसरी सिद्धिन्छ? उनीहरू चाहिँ विनाश भएर सिद्धिन्छ भनेर चाहिँ पावलले भनिरहेछ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर एउटा के छ भने अर्को एउटा अलिकति अहिलेको यो संसारमा हामीले भन्यौँ नि, हामी अरूले जे गर्यो त्यो गर्ने किसिमको मान्छे भन्दाखेरि जे कुरामा लाज मान्नुपर्ने हो त्यो कुरामा घमण्ड गर्ने मान्छेहरू संसारमा प्रशस्त छन्। विशेष गरेर एउटा प्राइड र्याली भनेर यो अहिले संसारमा जस्तो छ, जुन एउटा परमेश्वरको दृष्टिमा लाजको कुरा हो, होइन, जुन नरकको भागीदार हुने मान्छे उनीहरू एकदमै घमण्डसँग गरेर यो गे लेस्बियन यिनीहरू कस्तो ठुलो जुनसुकै देशमा पनि उनीहरू त्यसमा लागिरहेछ, उनीहरू थाहै छैन जुन कुरामा लाज मान्नुपर्ने हो त्यो कुरामा घमण्ड गरेर बसिरहेछ, परमेश्वरको वचनको एकदमै विरुद्धमा हो। अनि चर्चभित्र त्यस्तो मान्छेहरू छ, कतिजना मान्छेहरू, नेपालमा त छैन होला, अमेरिकामा चाहिँ छ। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो मान्छेहरू त्यस्तो बाइबलको विरुद्ध भने थाहा पाउँदा पाउँदै पनि, बाइबलको विरुद्ध भने थाहा पाउँदा पाउँदै पनि त्यसैमा चाहिँ हो हामी त एकदमै दयालु हुनु, अरू कुरै कुरामा दयालु हुने छैन, पापको कुरामा चाहिँ दयालु भएर बस्छ उनीहरू। त्यो कुरा चाहिँ के हो? अनि उनीहरू चाहिँ के छन्? विनाशतिर गइरहेको मान्छेहरू चाहिँ त्यो हो।
अनि त्यो कुराको बिचमा बस्दाखेरि हामीलाई पनि एकदमै दिक्क लाग्न सक्छ, ओहो यस्तो पनि हुने रहेछ, के गर्ने भन्ने जस्तो लाग्दाखेरि पावलले लास्टमा 20 पदमा के भन्छ, तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। यो संसारमा त्यसो हुनु नेचुरल नै कुरा हो। संसारमा मान्छेहरू त्यसो आफ्नो पेटलाई ईश्वर ठान्ने मान्छे, अरूलाई पेलेर जाने मान्छे, अरूलाई सेवा गर्नुको सट्टा होइन, सबै मोज मजा मात्र लाग्ने मान्छे, त्यो नर्मल नै हो। किनभने यो संसारिक हो र संसारका प्रभु येशू ख्रीष्टले नचिन्ने मान्छेले त्यसो गर्नु साधारण कुरा हो, त्यसमा पिर गर्नु पर्दैन। तर प्रभु येशू ख्रीष्टलाई चिनेको मान्छे त्यसो गर्दाखेरि चाहिँ हामी दुःखी हुन्छौँ। पावल रुने कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू, प्रभु येशू ख्रीष्टका अगुवाहरू, प्रभु येशू ख्रीष्टमा मण्डलीमा पास्टरहरू जब त्यस्तो हुन्छ भनेदेखि त्यो चाहिँ रुनुपर्ने विषय हो। तर थाहा पाउनुपर्ने कुरा चाहिँ संसारमा मात्रै छ भने गर्नु पर्दैन, पिर नगर्नुहोस्। हामी संसारको चाहिँ होइन, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, उहाँले सबै कुरालाई अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई पनि आफ्नै महिमाको शरीर जस्तै उनीहरूलाई परिवर्तन गरिदिनु हुनेछ। यो चाहिँ फ्युचर टेन्समा छ। एक दिन प्रभु हामीलाई पनि उहाँले उहाँलाई जस्तै गरेर चाहिँ के गरेछ, परिवर्तन चाहिँ गरिदिनु हुनेछ। त्यस कारणले गर्दाखेरि अब हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी पृथ्वीमा बसे पनि हाम्रो माइन्ड चाहिँ स्वर्गीय हुनु पर्यो। You should be heavenly minded भनेर भन्छ होइन। दुईवटा दृष्टिकोण हामीमा चाहिँ हुन्छ, एउटा चाहिँ सांसारिक दृष्टिकोण, अर्को चाहिँ स्वर्गीय दृष्टिकोण। हामी स्वर्गमा छैनौँ तर हाम्रो दृष्टिकोण चाहिँ स्वर्गीय हुनुपर्छ, हाम्रो हृदय स्वर्गीय हुनुपर्छ, हाम्रा निर्णयहरू स्वर्गीय मूल्य मान्यतामा हामीले गर्नुपर्ने हुन्छ, हाम्रो व्यवहारहरू हाम्रो स्वर्गीय मूल्य मान्यतामा गर्नुपर्ने हुन्छ। हामी संसारमा छौँ अनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई सिकाइदिनु भएको, नम्रताको कुराहरू, सहने कुराहरू, क्षमाको कुराहरू, कृपाको कुराहरू, सहायता गर्ने कुराहरू होइन, बलिदान गर्नुपर्नेको, यो सबै चाहिँ के हो, प्रभु येशू ख्रीष्टको लाइफ स्टाइल हो। अनि यो चाहिँ हुनु चाहिँ के छ, हेभेनली माइन्डेड हो। अनि यदि हामीहरू स्वर्गको नागरिक हौँ भने हामी चाहिँ के गर्छौँ, स्वर्गीय भ्यालु मूल्य मान्यतालाई चाहिँ हामी हाम्रो जीवनको चाहिँ लाइफ स्टाइल बनाउँछौँ। अनि प्रभु येशूले गर्नुभएको, पावलले गरेको र पावलले गर्दै गरेको, अनि हामीहरू सबै गरेको कोही पनि पुगेका छैनौँ, तर यसैमा हामी लागिरहेका छौँ, लागिराखेका छौँ, लागिराखेका छौँ र एक दिन हामीले थाहा नपाउनु गरेर हाम्रो यात्रा सिद्धिन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ, अनि परमेश्वरले चाहिँ हामीलाई इनाम दिनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि आज यही कुरा भन्न चाहन्छु म तपाईँहरूलाई होइन, मण्डलीमा पनि होस् संसारमा पनि होस्, दुई किसिमका मान्छेहरू छन्, असल मान्छे छन्, खराब मान्छे छन्, असल उदाहरण छन्, खराब उदाहरण छन्, बलिदानपूर्वक क्षमा दिएर नम्रतामा जिउनेहरू छन्, घमण्डमा अरूलाई पेलेर मोज मजामा लागेर जिउनेहरू पनि छन्। र त्यस्तो मान्छेहरूले त्यस्तै अरू अरू मान्छेहरू पैदा गरिराखेको छ। एकजना मात्रै होइन, एकजना हुन्छ पहिला, त्यसपछि दुईजना हुन्छ, हुँदा हुँदा सबै त्यस्तै भएर जान्छ। राम्रो मान्छे छ भने सबै राम्रो हुँदै जान्छ। त्यस कारणले गर्दा यो दुईवटा कुराको फोर्समा हामी के छ, हामी चाहिँ एउटा गुड इन्फ्लुएन्स गर्नेहरू चाहिँ हुन सकेका हौँ। पावलले भनेको जस्तै मेरो अनुसरण गर्ने हो, म दगुरेको जस्तै तिमीहरू दगुर भन्न सकेकोहरू चाहिँ हामीहरू हुन सकेका हौँ। तपाईँले मैले जसो गर भन्नुको लागि तपाईँ पर्फेक्ट हुनु पर्दैन, कोही पनि पर्फेक्ट छैन, पावल पनि पर्फेक्ट छैन, कोही पनि पर्फेक्ट छैन। त्यस कारणले गर्दाखेरि तपाईँ पर्फेक्ट, म फेल भएँ, तर म फेल भए म फेरि उठेर फेरि म प्रभुमा चाहिँ कोसिस गरिरहेको छु, तिमी पनि म जस्तै कोसिस गर। मैले अहिले पाइसकेको छैन, तिमीले चाहिँ पाउन सक्छौ। त्यसकारण हामीहरू सबै चाहिँ के गरौँ, हामी यो बाटोमा हिँडौँ। म हिँडेको जस्तो तपाईँ हिँड्नुहोस्, मैले कोसिस गरेको जस्तो तपाईँ कोसिस गर्नुहोस्। होइन, मैले पनि पाएको छैन, सायद तपाईँले पनि पाएको छैन, तर हामी कोसिस गर्नमा एकअर्कालाई चाहिँ अनुसरण गर्नेहरू हौँ। त्यसो हामी त्यो गुड एक्जाम्पल चाहिँ, अब म भोलि पर्सि गुड एक्जाम्पल हुन्छु भनेको अहिले हुनुहोस्। म अहिले एकदम खराब छु तर राम्रो हुने कोसिस गरिरहेको छु, तपाईँ पनि राम्रो हुने कोसिस गर्नुहोस्। म अहिले यसरी प्रायोरिटी दिइरहेको छु, तपाईँ पनि प्रायोरिटी दिनुहोस्। मैले पाइसकेको छैन तर कोसिस गरिरहेको छु, तपाईँ पनि कोसिस गर्नुहोस्। यो भनेर चाहिँ हामी के गर्न सक्छौँ, एउटा पोजिटिभ इन्फ्लुएन्स अरूलाई भन्न सक्छौँ, मेरो अनुसरण गर। म पर्फेक्ट भयो भनेर हो होइन, तर म कोसिस गरिराखेको मान्छे हुँ, म अगाडि बढ्नु खोज्ने मान्छे हुँ, म नम्रतामा जिउने मान्छे हुँ, म सेवा गर्नु खोजेको, सेवा गर्छु भने गर्न सकेको छैन तर गर्ने कोसिस गरिरहेको छु, त्यो म जस्तो त्यो कुरामा हो भनेर हामीले चाहिँ के गर्न सक्छौँ, अरूलाई पनि हामीले एउटा असल उदाहरण चाहिँ बन्न सकेका हुन्छौँ। त्यसकारण यो नयाँ वर्षमा होइन, 2025 आज पहिलो आइतबार पहिलो आइएनएसएलटी सन्डे वर्सिपमा म यही हामीहरू सबैलाई एउटा उत्साह दिन चाहन्छु। हामीहरू कोही पनि पुगिसकेका छैनौँ, कोही पनि सिद्ध छैनौँ, तर हामी त्यो बाटोमा छौँ, हामी कोसिस गरिरहेका छौँ र मैले कोसिस गरेको जस्तो तिमीहरूले पनि कोसिस गर भनेर हामीले सबैले हाम्रो विश्वासीहरूलाई एउटा असल उदाहरण चाहिँ दिन सकेका हौँ। म जसो नहौ, यसोलाई हेर, मलाई नहेर चाहिँ भन्नु नपरेको होस्, कसैले पनि भन्नु नपरेको होस्, मलाई हेर, म फेल भएको छु, म असफल छु, तर I am trying, I am doing my best. सायद म अरू जस्तो राम्रो हुँदिनँ होला, तर I will always will be attempting, हरेक दिन म कोसिस गर्छु भनेर हामी त्यो कुरामा हामी अरूलाई के गर्न सक्छौँ, उत्साह दिन सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई यो संसारमा एउटा दौड दिनुभएको छ, संसारमा जीवन दिनुभएको छ, संसारमा सेवा गर्ने मौका दिनुभएको छ, उदाहरण हुने मौका दिनुभएको छ। अनि धेरै पटक हामी प्रभु निराश हुन्छौँ र खराब उदाहरण बन्छौँ, तर जस्तो सुकै कमजोर भए पनि हामी एउटा असल उदाहरण हुन सक्छौँ भन्ने कुरा हामीले पावलको जीवनबाट सिकेका छौँ। पावल एकदमै बलियो व्यक्ति थियो, तर उसले आफ्नो कमजोरीमा आफूले पुरा गर्न नसकेको कुरामा पनि उसले चाहिँ के छ, उदाहरण बनेको छ। अनि प्रभु हामीलाई पनि प्रभु तपाईँ परमेश्वरको उदाहरण हुन, तपाईँ परमेश्वरको वचनले देखाएको बाटोमा हिँड्न हामीलाई सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।